Hi everyone, welcome back to another video. आज मसँग दुईवटा बाइक छ, एज you can C. यो निलो बाइक बाबुले चलाउने अनि यो कालो चाहिँ हाम्रो प्रोजेक्ट बाइक स्टिल रेडी भएको छैन, यसलाई फिक्स गर्नुपर्ने छ अनि सर्भिस गराएर अनि बल्ल एमओटी गरेर बल्ल रोड वर्दी हुन्छ हैन। यो दुईवटा बाइक चाहिँ 2008 model CB600 Hornet, exactly same engine, just colour मात्रै डिफ्रेन्ट छ। अनि यो बाइकको चाहिँ एक्जस्ट आफ्टर मार्केट एक्रोपोविकको हालेको छ। Sound amazing, sound loud as well. अनि त्यो लाउड भन्दैमा नि त्यस्तो एकदमै उस गर्नेवाला छैन, स्मुथवाला लाउड। यसको चाहिँ कम्पनी स्टक, मेबी इन फ्युचरमा मैले चाहिँ चेन्ज गर्छु होला। यो ब्लूको चाहिँ सर्भिस ड्यु भएको छ, यसको इन्जिन ओइल चाहिँ अलिक कालो भइसकेको छ, यो चाहिँ सर्भिस गर्नुपर्ने छ। तर यसको चाहिँ अलिकति इन्जिन ओइल चाहिँ क्लिन छ, तैपनि मलाई लाग्छ यो माइलेज कम भएको भएर मात्रै इन्जिन ओइल क्लिन भएको, तर सर्भिस गर्ने चाहिँ ड्यु छ। अनि यो दुईवटा बाइकको इन्जिन चाहिँ CBR 600 RR almost similar, तर यिनीहरू चाहिँ स्ट्रिट भर्सन हो हैन, त्यही भएर यिनीहरू चाहिँ street friendly, road friendly तरिकाले बनाएको छ। यो चाहिँ यो सिटिङ पोजिसनहरूदेखि लिएर अलिकति फरक पर्छ त्यो बाइकभन्दा आरपिएमहरूमा। अब नेपालको बाइकहरूसित कम्पेयर गऱ्यो भने जस्तै फर इक्जाम्पल अब NS 200 अथवा बुलेट 350को होर्स पावर चाहिँ एराउन्ड लाइक 20 to 24 हुन्छ होइन, तर यिनीहरूको बाइकको चाहिँ 102 होर्स पावर कम्पनीले भनेअनुसार, त्यही भएर होर्स पावर चाहिँ एकदमै भास्ट डिफ्रेन्स छ। त्यो भए पनि यो चाहिँ ह्यान्डलिङमा अथवा यो राइड गर्न चाहिँ एकदमै इजी छ, लाइक त्यति धेरै भास्ट डिफ्रेन्ट पर्दैन त्यो एनएसहरूसँग। ल म चाहिँ अब सर्भिस गर्न स्टार्ट गर्छु। ओके, अब हामी बाइक सर्भिस गर्न लाग्छौँ। यो बाइक चाहिँ हामीले स्टार्ट नगरेको भएर अहिले चाहिँ कोल्ड चिसो छ होइन, तर यो सर्भिस गर्नुभन्दा अगाडि चाहिँ बाइक हट चाहिँ होइन, वार्म चाहिँ हुनुपर्ने हुन्छ। त्यही भएर मैले आज यो समर छ, बाइक चाहिँ 3 to 5 minute on गर्ने भन्छ, म 5 चाहिँ गर्दिनँ, 3 मिनट चाहिँ अन गर्छु दुइटै बाइक। अनि त्यसपछि इन्जिन अलि वार्म हुन्छ, अनि त्यसपछि हामीले ओइल चेन्ज गर्न सुरु गर्छौँ। तपाईँहरूले सुन्नुहुन्छ त्यो यति धेरै लाउड चाहिँ छैन यो एक्जस्ट होइन। अहिले चाहिँ जस हामीले 3 मिनट यसलाई अन गरेर राख्छौँ, अनि त्यसपछि फेरि यो इन्जिन हल्का कुल डाउन हुन्छ, त्यति बेलासम्म हामीले एयर फिल्टरहरू चाहिँ चेक गर्छौँ, अनि त्यसपछि हामीले बिस्तारै ओइल चेन्ज गर्छौँ। ल अब हामी चाहिँ यो बाइक 3 मिनट अन गरेर अब अहिले चाहिँ अब अफ गऱ्यौँ। अब हामी चाहिँ सर्भिस सुरु गर्छौँ। यो इन्जिन चाहिँ अलिकति हटै छ अहिले, यो बिस्तारै वार्म कुल डाउन हुन्छ, अनि त्यो बेलासम्म हामीले यसको एयर फिल्टर चेक गरौँ होइन। एयर फिल्टर कस्तो छ अनि रिप्लेस गर्नुपर्छ कि अथवा के छ हेरौँ होइन। यसलाई चाहिँ यसको एयर फिल्टरको चाहिँ यहाँ हुन्छ होइन। अब यसलाई चाहिँ हामीले यसको फेरि हाम्रो सिक्युरिटी सिस्टम छ, त्यही भएर यो अलिकति बिच बिचमा यसको एयर फिल्टर यसको तिनवटा बोल्ट स्क्रुहरू हुन्छ यहाँ। यसको ओइल फिल्टर हेरौँ कस्तो छ। ओइल फिल्टर त एकदम क्लिन छ है, मलाई जहाँसम्म लाग्छ यसको यो ओइल फिल्टर चेन्ज गर्नु पर्दैन जस्तो लाग्छ। हल्का हल्का सफा गरिदिउँ, त्यसपछि यसलाई पर्दैन। ल म यो एयर फिल्टर चाहिँ हल्का यस्तो ब्लो मात्रै गरिदिन्छु। अनि खासै मैले चेन्ज गर्नु पर्छ जस्तो देखिनँ, एकदमै क्लिन छ यो। मैले अब भित्र हल्का मैला छ भने मैले चाहिँ अब यो एयर नै युज गरिदिन्छु यो पालि। नेक्स्ट टाइम चाहिँ रिप्लेस गर्नु पर्ला। ओके, एयर फिल्टर चाहिँ ठिक छ होइन, हामीले खासै चेन्ज गर्नुपर्छ जस्तो लागेन। यो यसको सेक्युरिटी सिस्टमले अलिकति हामीलाई भ्याउने बनायो। ल अब यो हाम्रो एयर फिल्टर चाहिँ अब चेन्ज गर्नु नपर्ने भएपछि हामीले रिप्लेस गरेनौँ। अब यसलाई यो पालिलाई यत्तिकै राखिदिउँ। ल हामीले चाहिँ यो एयर फिल्टर चाहिँ ठिक छ होइन, हामीले पुरानै चाहिँ हल्का सफा गरेर राखिदियौँ। अब चाहिँ हामीले यो इन्जिन अहिले चाहिँ अब वार्म भइसकेको छ, त्यस्तो हट छैन। अब हामी चाहिँ यो ड्रेन प्लग निकालेर अनि त्यसको ओइल चाहिँ ड्रेन गर्ने। Let's see. कति भयो होला सर्भिस नगरेको यो चाहिँ। ओके, ओइल चाहिँ चेन्जै गर्नुपर्ने अवस्थाको रहेछ होइन, एकदमै कालो छैन बाबु। ल हामीले यो तलको ड्रेन प्लग चाहिँ निकाल्यौँ। अब माथिको यो हाम्रो ओइल फिल्टर पनि निकालिदिउँ, सँगसँगै ड्रेन हुन्छ। त्यसको लागि चाहिँ यो मैले गुड आइडिया देखेँ यो, किनभने यो अब हाम्रो यो ओइल फिल्टर निकाल्दाखेरि यो अब यो एक्जस्ट पाइपमा पर्छ, त्यही भएर यसको हल्का यहाँ हामीले यो राखिदियो भने जस यो पुरानो ओइल चाहिँ सिधै होइन तल यो ड्रेन प्यानमा पर्न जान्छ। I think it's a good idea होइन। ओके, I think यो भन्दा पनि हामीले यो अर्को युज गर्नुपर्ने भयो। यो चाहिँ यहाँ यो टाइट भएको भएर यसले यसरी खासै मिलेन। ल हामीले चाहिँ ओइल फिल्टर झिक्छौँ। Let's see. Okay, हामीले चाहिँ अहिले यो अब ड्रेन प्लग र माथिको ओइल फिल्टर झिकेको छ। अब खासै टाइम लाग्दैन, यसो हेर्दाखेरि अब लगभग सकिन लागिसकेको छ। अनि मसित चाहिँ अहिले यो हन्डाकै ओइल फिल्टर छ, यो चाहिँ अब जेन्युन हन्डाको पार्ट। अनि यो चाहिँ हामीले कास्ट्रोल पावर 1 10W30 recommend चाहिँ हन्डाले गरेको यो, त्यही भएर मैले यही नै युज गर्छु। लगभग अब हाम्रो यो ओइल चाहिँ सकिन लागेको छ है। ओके, अब हाम्रो यो ब्लूको ओइल ड्रेन हुँदै गर्दाखेरि हामीले यो कालोको चाहिँ हामीले एयर फिल्टर हेरौँ। Let's see यो चाहिँ अब यसको चाहिँ कस्तो छ। चाहिँ अब होपफुली यसको पनि यो ओइल क्लिन भएको देखेर मलाई लाग्छ यसको पनि त्यस्तो एयर फिल्टर चाहिँ त्यति उस छैन होला। ओके, let's see है त। वाउ, यसको ओइल फिल्टर यसरी एयर फिल्टर त झन् एकदम क्लिन छ त। त्यो पनि एकचोटि यसो धुलो अलिअलि मैलाहरू रहेछ। यो बाइकलाई चाहिँ पछि यो डिप क्लिन चाहिँ गर्नुपर्ने हुन्छ, र यसको एयर फिल्टर चाहिँ एकदमै क्लिन रहेछ। ल अब हामीले यो एयर फिल्टर पनि चेन्ज गर्नु नपर्ने भएको भएर हामीले यसलाई अब हल्का सफा गरेर फेरि राख्दैछौँ। सो यो दुइटाको नै एयर फिल्टर चेन्ज नगर्नुपर्ने, नेक्स्ट टाइमलाई सायद पर्छ होला। ओके, एकछिन है त। ओके, राइट, ओके। ल हाम्रो चाहिँ अब अहिले चाहिँ ओइल पनि चुन बन्द भइसकेको छ। अब हामीले नयाँ ओइल फिल्टर र यो ड्रेन प्लग लगाउँछौँ। हामीले पालो पालो गर्दैछौँ होइन। अब हामीले एकचोटि यो हल्का यसको वाइप गरेर यो हल्का यो क्लिनरले क्लिन गरिदिउँ। यसको यो ओइल फिल्टर राख्नलाई। यो आइडिया पनि राम्रो लाग्यो होइन। जस यसले गर्दाखेरि यो एक्जस्ट पाइपहरू चाहिँ कम्प्लिटली सेफ हुँदैछ। ओके, ल हामीले यो नयाँ ओइल फिल्टर हाल्छौँ। यो नयाँ ओइल फिल्टर गर्दाखेरि हल्का पछि यो चाहिँ यसमा चाहिँ जाम नहोस् भन्ने तरिकाले हल्का यो सिलमा चाहिँ यो पुरानोको अथवा नयाँ भयो भने चाहिँ हल्का सफा ओइल लगाउने। अनि यसमा चाहिँ यो हामीले ह्यान्ड टाइटै टाइट गरे पनि हुन्छ, तर अब कम्पनीले चाहिँ यसलाई रेकमेन्ड टोक दिएको छ, त्यो पनि गरौँला। राइट, ल मसित यो आज टर्क रेन्ज पनि छ। यो तलको हाम्रो तलको यो ड्रेन प्लग चाहिँ 30 र माथिको 26को न्युटन मिटर टर्क होन्डाले रेकमेन्ड गरेको छ। म त्यही अनुसार आज 30 होइन, 30 भनेपछि ओके 30 सेट भयो होइन। अलिकति यो यहाँ मिलाउनु चाहिँ अलिकति ठाउँ चाहिँ असजिलो भयो। ओके, हामीले 30 न्युटन मिटरको टर्क दिनुपर्ने छ यहाँ। ओके, यसको 26 न्युटन मिटर टर्क भन्ने छ, तर यहाँबाट यो मलाई त्यति खासै पोसिबल जस्तो लागेन, तर यो ह्यान्ड टाइट चाहिँ टाइट मजाले टाइट गऱ्यो भने पनि यो मलाई जस्तो लाग्छ हुन्छ यो। ओके, राइट, म हल्का हल्का यसलाई क्लिन दिउँ, त्यसपछि अलरेडी। निलोको अब हामीले ओइल ड्रेन गरेर ओइल ड्रेन प्लग पनि हालिसक्यो, नयाँ ओइल फिल्टर पनि हालिसक्यो। अनि अर्को कुरा के हुन्छ भने बाइक चेन्ज के अरे ओइल चेन्ज गरिसकेपछि सबभन्दा मेन कुरा हामीसित यो पुरानो ओइल छ होइन, यो चाहिँ हामीले अब यहाँ भाँडामा खन्याउँदाखेरि एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो बाइकमा इन्जिनभित्र एकदमै ग्राइन्डिङ अथवा फ्रिक्सन भएर केही इस्यु छ भने हामीले चाहिँ यो मेटलहरू चाहिँ यसमा हुन्छ लेसी है, यसमा जति मेटल कम भयो उति नै राम्रो। ओके, that's not bad. हामीले यो एउटा मात्रै सानो, यो मलाई लाग्छ यो पनि मेटल होइन कि, यो मेटल होइन बाहिरको उस रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि यो मेटल डिपोजिटहरू छैन। सो यदि भएपछि हामीलाई थाहा हुन्छ कि इन्जिन चाहिँ जस राम्रो छ भन्ने कुरा। त्यही भएर हामीले बाइकहरू किन्दाखेरि प्रायः ओइल चेन्ज गर्दाखेरि यसमा अब यहाँ मेटलहरू देखियो भने सब त्यस्तो बाइकहरू चाहिँ एभोइड गर्नुपर्छ। ल अब हामी चाहिँ यो अर्को चाहिँ निलो सकियो अहिलेलाई, त्यसमा चाहिँ ओइल मात्रै हाल्न बाँकी छ। फेरि यो चाहिँ हामीले ड्रेन गरौँ अनि फेरि त्योपछि दुईवटालाई हामी सँगै तेल हाल्ने ट्राई गर्छौँ। ओके, यो कहिले होला यो सर्भिस गरेको, आज चाहिँ अब फेरि यसको ले ब्रिथ फ्रेस गर्ने भयो। यसको ओइल चाहिँ यो धेरै माइल नभएको भएर ओइल चाहिँ सफा देखिएछ कि एउटा कुरा। अब हामीले यसको पनि फेरि यो ओइल फिल्टर निकाल्छौँ। यसको चाहिँ ओइल चाहिँ एकदमै क्लिन के, अब यो यसको नदौडाएको भएर ओइल एकदमै क्लिन लाग्यो।
यो अब हामी यसमा ओइल चाहिँ ड्रेन हुन दिइरहौँ, अनि हामी चाहिँ त्यही टाइममा चाहिँ यसलाई चाहिँ हामी नयाँ ओइल हाल्छौँ। ल, कम्पनी रेकमेन्ड अनुसार यो अब हामीले ओइल र ओइल फिल्टर चेन्ज गर्दाखेरि 2.8 लिटर इन्जिन ओइल हाल्ने भनेको छ। हामीले चाहिँ 2.8 लिटर इन्जिन यसमा राख्न ट्राई गर्छौँ, अनि हामीले त्यो पनि हेर्ने, अनि यो लेभल पनि चेक गर्नुपर्छ। ल, अब हामी चाहिँ यो इन्जिन ओइल, नयाँ इन्जिन ओइल आएर न बाइकले कस्तो फिल गर्छ होला नयाँ इन्जिन ओइल। यसमा चाहिँ हामीले अब 2.8 लिटर इन्जिन ओइल हाल्छौँ। त्यसपछि हामीले लेभल पनि चेक गर्छौँ, यदि लो छ भने। अब अहिले यो चाहिँ हामी टोटल 4 लिटरको ग्यालन हो। 4 लिटरको ग्यालन भनिसकेपछि हामी 2.8 भनेपछि 1.2 बाँकी राखेर अरू चाहिँ हालौँ, अनि त्यसपछि हामीले लेभल पनि चेक गर्दै गर्छौँ। यसो लेभल चेक गरौँ, टन्नै छ अझै। यसमा हामीले 2.8 भनेपछि 1.2सम्म बाँकी राखेर सबै हाल्नु पऱ्यो। अझै जान्छ। ल, अलमोस्ट हामीले 2.8 लिटर हालेछौँ। अहिले यो फेरि स्टार्ट गरेर यो लेभल गरेर अनि फेरि कम छ भने हामीले टपअप गर्छौँ। ओके, यो निलो चाहिँ अलमोस्ट हामी रेडी भइसक्यो। अब यसको चाहिँ स्टार्ट गरेर एकछिन रन गरेर यसको लेभल बनाएर फेरि हामीले यो ओइल लेभल चाहिँ चेक गर्नुपर्छ। लेसी त्यही पनि अहिलेलाई एकचोटि त्यहाँबाट कतिको देखिन्छ, लेभल कस्तो देखिरहेछ, लेभल देखेछ, मजाले देखेछ। ओके, अब अहिले हामीले स्टार्ट गरेर फेरि अनि ट्राई गर्छौँ। ल, यो यहाँ अहिले अब यो पुरानो तेल पनि अलमोस्ट सकिन लागेछ। अब हामीले चाहिँ यसलाई हल्का क्लिन गरेर नयाँ ओइल फिल्टर र यो ड्रेन प्लग हाल्छौँ। त्यसपछि दुइटै बाइक स्टार्ट गरेर हामीले ओइल लेभल चेक गर्छौँ। यो इन्जिन ओइल चाहिँ पुरानो भए पनि एकदम क्लिन छ यो, किनभने यो दौडेकै छैन यो बाइक। हाम्रो यो अब होन्डाको ओइल फिल्टर हल्का यो ओइल यसको यो यसमा लगाउँ, भोलिपछि यो यसमा एट्याच हुँदैन भन्ने तरिकाले। ल, त्यो हामीले यो यसमा टोक रेन्च गर्ने भनेको टोक रेन्चमा यहाँबाट यो एक्सेसै मिलेन राम्रोसँग, त्यही भएर मैले यो ह्यान्ड टाइट नै गरिदिन्छु। यति भएपछि हुन्छ। अब यो तलको यो हाम्रो ड्रेन प्लगको चाहिँ 30 न्युटन मिटर भनेको छ, म त्यो चाहिँ टाइट गरिदिन्छु। ल, अघिको जस्तै हामीले ब्लूको त्यो अब इन्जिन ओइल चेक गरेको थियौँ नि, त्यसमा चाहिँ अब केही मेटल डिपोजिटहरू छ कि छैन भनेर हामीले त्यस्तै गरेर यो ब्ल्याकको पनि अब हामीले ट्राई गर्छौँ। Let's see. Oil चाहिँ एकदम क्लिन छ।
होपफुली यसमा केही मेटल डिपोजिट नहोस्, किनभने कसैले पनि आफ्नो बाइकको यो मेटल डिपोजिट भएको चाहिँ हेर्न मन पर्दैन। किनभने यसमा चाहिँ अब यो मेटल डिपोजिट भयो भने चाहिँ भित्र यो बढी फ्रिक्सन अथवा केही इस्यु भएको चाहिँ हुन्छ कि। गुड न्युज, यो कालोमा पनि यसमा कोही मेटल डिपोजिट छैन। अब हामी यसमा पनि फ्रेस ओइल हाल्छौँ। यसमा पनि सेम 2.8 लिटर। अनि त्यसपछि हल्का स्टार्ट गर्छौँ। स्टार्ट गरेर अनि फेरि लेभल चेक गर्छौँ। अनि त्यही अनुसार फेरि हामीले टपअप गर्नुपर्छ भने टपअप गर्छौँ। ल, यसमा पनि अब सेम एमाउन्ट ओइल। लेभल चेक गरौँ। अलमोस्ट हामीले 2.8 लिटर हाल्यौँ। अहिले स्टार्ट गरेर फेरि अब हामीले फेरि चेक गर्छौँ। अहिलेलाई चाहिँ लुक्स ओके। ल, हामीले अब यसको नयाँ इन्जिन ओइल पनि हाल्यौँ। अब हामीले चाहिँ स्टार्ट गर्नुपर्छ, एकछिन रन गरेर अनि फेरि अब यो ओइल सेटल डाउन हुने, अनि त्यसपछि यसो लेभल हेरौँ, लेभल छ कम छ भने टपअप गरौँ। यो चाहिँ सुरु गरौँ है त। Sound amazing. अनि अब अहिले हाम्रो अर्को पनि यो स्टार्ट गरौँ होइन। ल, अब हामी यो पनि स्टार्ट गर्छौँ, एकछिन रन गराएर अनि त्यसपछि फेरि हामीले ओइल चेकको लागि एकछिन चाहिँ फ्रेस ओइल दुईवटा बाइकमा। ल, हामीले यो फ्रेस ओइल हाल्यौँ। अहिले हालेर यसरी यो स्टार्ट गरेर यसो हेरेको, अहिले यहाँ लेभल तपाईँले देख्न सक्नुहुन्छ, यो माथिल्लो र यो लो लेभल, यो अप्पर लेभल र यो लो लेभल हेरेको यो ओइल लेभल यहाँ छ, एकदम पर्फेक्ट भएको छ। वेल, दुइटै बाइक अब हामीले सर्भिस गऱ्यौँ। Let's hear the engine sound है। Fresh engine oil definitely राइडिङमा त एक फरक पारिहाल्छ होइन। Alright, thank you so much for watching our video. I will see you next time.